ल साथीहरू, आज चाहिँ तीजको दरको दिन, दर पाक्दैछ मेरो घरमा। म चाहिँ बिजी थिएँ आज, टाइम धेरै थिएन, त्यो भएर छिट्टो छिट्टो आएर यहाँ दर पकाउँदैछु। तिन चारतिर चुलो बालेर एकैचोटि सबै थोक पकाउँदैछु। अनि एकातिर चिकन भुट्दैछु, अर्कोतिर पुलाउको लागि पानी उम्लिँदैछ। यो चाहिँ राजमा पकाउँदैछु। राजमामा सबै मसलाहरू राखेँ, गोलभेडा पनि राखेँ। अनि यसलाई एकछिन चलाइदिएर एकछिन भुटेपछि यसलाई पानी राखेर सिटी लगाइदिन्छु। यता पुलाउको लागि मैले नट्सहरू भुट्दैछु। अनि यता चिकन पनि भुटेर अब यसलाई मसलाहरू राख्दैछु। अब तीजको दरको दिन कहीँ म चिकन हुन्छ भन्नुहोला कतिपयले, अब व्रत नबस्नेहरूले त चिकन त खाइहाल्छ नि, होइन र? अनि यो चिकनलाई मजाले मैले सबै मरमसला राखेर भुटेँ होइन, एकदमै मिठो भएको छ क्या। अनि यता साग पनि पकाउँदैछु, अचार पनि बनाउँदैछु एकैचोटि। अनि यो चाहिँ नट्सहरू निकालेर घिउ थपेर मैले चामल राखेँ, चामल भुटेर भुटिसकेपछि पानी राखेँ, त्यस पछाडि पुलाउ तयार भयो। अनि मैले चाहिँ सर्भ गर्दैछु। एकदमै मिठो दर भयो। दर चाहिँ मैले पाँचौँ पटक बनाएको है। यो मेरो चाहिँ युट्युब च्यानलको लागि कुकिङ रेसिपीको लागि चाहिँ मैले तीजको दर चाहिँ 3-4 पटक राखिसकेको छु। ल ह्याप्पी तीज सबैजनालाई, इन्जोय गर्नुहोला।